भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र उनका समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। आइतबार बेलुका भएको भेटमा प्रधानमन्त्रीले लगातार तेस्रो कार्यकालका लागि भारतको प्रधानमन्त्रीको पदभार ग्रहण गरेकोमा समकक्षी मोदीलाई बधाई दिँदै उनको कार्यकालमा नेपाल र भारतबीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गरे। भेटमा उनीहरूबीच नेपाल भारतबीच रहिआएको आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको थियो। सो अवसरमा उनीहरूबीच विगतमा भएका समझदारी एवं सम्झौताहरूको कार्यान्वयनका बारेमा छलफल भएको थियो। प्रधानमन्त्री दाहाल आइतबार साँझ प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएका थिए। यस्तै प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गरेका छन्। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा प्रधानमन्त्री दाहालले राष्ट्रपति मुर्मुसँग सोमबार भेटवार्ता गरेका हुन्। त्यस अवसरमा राष्ट्रपति मुर्मु र प्रधानमन्त्री दाहालबीच नेपाल भारतबीच सदियौंदेखि रहिआएको आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको थियो। यसैगरी दाहालले भारतका नवनियुक्त संघीय मन्त्री एस जयशंकरसँग शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री दाहाल बसेको होटल ताजमा सोमबार भएको भेटमा उनीहरूबीच द्विपक्षीय सम्बन्ध, आपसी सहयोग र विगतमा भएका सम्झौता एवं समझदारी कार्यान्वयनका विषयमा छलफल भएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले भारतको मन्त्री पदमा नियुक्त भएकोमा जयशंकरलाई बधाई एवं कार्यकालको शुभकामना दिँदै आगामी दिनमा दुई देशबीच रहिआएको आपसी एवं जनस्तरको सम्बन्ध थप प्रगाढ हुँदै जाने विश्वास व्यक्त गरे। त्यसैगरी मन्त्री जयशंकरले दुई देशबीच भएका सम्झौता एवं समझदारीको कार्यान्वयनमा भारत सरकार गम्भीरतापूर्वक लागेको र सन्तोषजनक प्रगति भइरहेको बताए। त्यसैगरी उनीहरूबीच दुई देशबीचका जनता माझको परम्परागत सम्बन्धलाई थप प्रगाढ तुल्याउने विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यद्यपि मोदीको शपथ ग्रहणको लागि भारत भ्रमण गरेको बताइए पनि यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यता गठबन्धनभित्र खैला बैला मचिरहेको बेला दाहाल भारत भ्रमण जानु उनले आफ्नो लागि सहानुभूति बटुल्नु पनि रहेको छ। एमालेको पछिल्लो गतिविधि, नेकपा एकीकृत समाजवादीको धुलमुले शैली, रासोपामाथि सहकारीको दागका कारण पनि उनको सरकारको दिनगन्ती सुरु भएको विश्लेषण भइरहेको छ। त्यसैले पनि पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि आफ्नो विरासत नै भुलेर एकपछि अर्को गर्दै जाइलाग्न थालेपछि दाहालमाथि सङ्कट पर्दै आएको छ। त्यसैले पनि उनले आफ्नो नेतृत्व पूरा कार्यकाल उपयोग गर्न चाहन्छन् भने त्यसको लागि उनले जुनसुकै हद पनि पार गर्न सक्छन्। यद्यपि मोदी र दाहालबीच राजनीति विषयमा कुरा बाहिर नआए पनि यो भेटवार्तापछि नेपाली राजनीतिमा केही परिवर्तनको संकेत देखिने विश्लेषण गर्न थालिएको छ। भारत भ्रमणमा प्रधानमन्त्री दाहालका साथमा उनकी सुपुत्री गंगा दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्सा लगायतका उच्च पदस्थ सरकारी अधिकारी गएका थिए।